This call is now being recorded.
ल, सबैजनालाई स्वागत छ हाम्रो क्लास 10 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टमा। र अब आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ, त्यो हो फङ्सन है। अब यो फङ्सनबाट तिमीहरूलाई कहिलेकाहीँ 4 मार्क्सको क्वेसन, कहिलेकाहीँ 5 मार्क्सको क्वेसन, कहिलेकाहीँ 6 मार्क्सको पनि क्वेसन्सहरू सोधिराखेका हुन्छ। 4 मार्क्समा, 2 मार्क्समा, 1 मार्क्समा पनि कहिलेकाहीँ आइराखेका हुन्छ फङ्सनको क्वेसन। ती सबै क्वेसन्सहरू पनि डिल गर्ने गरी म तिमीहरूलाई यहाँ पढाउँछु। अब यो फङ्सनमा हामीले सुरुमा त बुझ्नु पर्यो कि फङ्सन भनेको के हो त खासमा, what is function, यो कहाँबाट आयो यो फङ्सन भन्ने कुरो, त्यो हामी बुझ्छौँ। त्यसपछि फङ्सनका टाइप्सहरू पनि हामी हेर्छौँ अनि फङ्सनका क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। त्यति धेरै लामो च्याप्टर छैन यो, सायद आज र भोलिमा सकिएला कि भन्ने मेरो आश छ। त सुरुमा जाउँ, फङ्सन भनेको के हो भन्ने कुरामा जाउँ। के हो त फङ्सन भनेको खासमा? अब तिमीहरूले पढेको छौ, जसरी तिमीहरूले y equals to 3x plus 5 भनेर लेख्छौ नि, यो एउटा के हो भन्छौ तिमीहरूले? यसलाई इक्वेसन भन्छौ होइन। यक्स र वाइको टर्ममा यसलाई के भन्छौ? इक्वेसन भन्छौ। र यही वाइलाई हामी एफएक्स भनेर पनि लेख्छौँ। यो भनेको 3x plus 5 हो। यो चाहिँ अब फङ्सन भयो। यसरी एफएक्स भनेर लेखेको छ भने यो भनेको चाहिँ फङ्सन भयो। तर के सबै प्रकारका इक्वेसन भनेको फङ्सन हो त? के हो खासमा फङ्सन? सामान्य भाषामा भन्दा यो फङ्सन भनेको एउटा रिलेसन हो। जस्तो यहाँ हेर त, यो वाइ र एक्सको यहाँ केही सर्टेन रिलेसन छ। Y equal to 3x plus 5 भनेको त एउटा यहाँ रिलेसन यक्स र वाइको बिच कायम भइराखेको छ। त फङ्सन भनेको पनि खासमा रिलेसन नै हो। It is also a relation, एउटा सम्बन्ध हो, एउटा नाता हो कुनै पनि भेरिएबल बिचमा। तर नाता कस्तो खालके नाता भन्ने कुरा आउँछ। कस्तो खालके नाता त, कस्तो नातालाई चाहिँ हामी फङ्सन भनेर भन्छौँ त? त्यसो भए अब यहाँ तिमीहरूलाई म एउटा डेफिनेसन लेखाउँछु अनि डेफिनेसन म त्यसपछि बुझाउँछु। सुरुमा हामी जाउँ फङ्सनको डेफिनेसन लेख्नलाई। के हो त खासमा फङ्सन भनेको भन्दा the relation, function भनेको खासमा के हो त? एउटा रिलेसन हो। The relation from set A to set B, the relation from set A to set B, set A देखि सेट बी सम्मको रिलेसन हो। कस्तो रिलेसन हो? सच that, त्यस्तो रिलेसन हो जहाँ सेट ए को हरेक एलिमेन्टको एउटा युनिक एलिमेन्ट सेट बीमा हुन्छ। The every element of set A should associates with unique element of set B is known as function. त फङ्सन भनेको खासमा यो रिलेसन नै हो, तर कस्तो रिलेसन रहेछ? सेट ए को हरेक एलिमेन्टका हो, सेट ए को हरेक एलिमेन्टको सेट बी सँग भएको युनिक एलिमेन्टसँग चाहिँ एसोसिएसन हुनु पर्यो। अब के हो त सर यो युनिक एलिमेन्टसँग एसोसिएसन भएको भन्ने कुरा? यो त अलि बुझिएन नि, कस्तो हो यो युनिक एलिमेन्ट भएको? तब यहाँ हेर, तिमीहरूलाई म एउटा फर्म, हाम्रो म्यापिङ डायग्राम फर्म भन्छौँ, त यसलाई म म्यापिङ डायग्राम फर्म भनेर भनिन्छ। यो म्यापिङ डायग्राम फर्मबाट म तिमीहरूलाई बुझाउँछु। यहाँ मैले सेट ए लेखेँ, यहाँ सेट बी लेखेँ, हेर है, सेट ए लेखेँ, यहाँ मैले सेट बी लेखेँ। त यो सेट एमा मैले 1 2 3 भनेर लेखेँ, यहाँ मैले 4 5 6 भनेर लेखेँ। अब 1सँग मैले 4लाई एसोसिएसन गराएँ, 2लाई मैले 5सँग एसोसिएसन गराएँ, 3लाई मैले 6सँग एसोसिएसन गराएँ। सो सेट ए को हरेक एलिमेन्ट भनेको 1 2 3 भनेको सेट ए को एलिमेन्ट हो। त सेट ए को हरेक एलिमेन्टको चाहिँ एउटा युनिक एलिमेन्ट सेट बीमा छ कि छैन? 1 को लागि 4 छ, 2 को लागि 5 छ, 3 को लागि 6 छ। त एउटा युनिक एलिमेन्ट छ नि त, एउटा छुट्टै एलिमेन्ट छ। तर युनिकको अर्थ छुट्टै भन्ने चाहिँ हुँदैन है, युनिकको अर्थ छुट्टै भन्ने चाहिँ हुँदैन। तर यहाँ 1 को 4 छ, 2 को 5 छ, 3 को 6 छ, हो, त्यही भएर यो फङ्सन हो। त्यसो भए के सर यो चाहिँ फङ्सन हुन्छ कि हुँदैन भनेर तिमीहरूले मलाई सोध्यौ अरे। ए बी, एमा तिमीहरूले 1 र 2 राख्यौ, यहाँ 3 4 र 5 राख्यौ, अब यहाँ के गरियो भन्दाखेरि वानलाई 4 थ्रीसँग एसोसिएटेड गरियो अनि वानलाई फोरसँग पनि एसोसिएटेड गरियो, टूलाई फाइभसँग एसोसिएटेड गरियो। अब यो फङ्सन हो कि होइन त्यसो भए सर के यो फङ्सन हो त? अथवा तिमीहरूले यसरी पनि क्वेसन सोध्न सक्छौ, यो एउटा मैले यहाँ बनाएँ ए अनि यहाँ अर्को बनाएँ बी, यहाँ मैले लेखेँ 1 र 2, यहाँ मैले लेखेँ 3 र 4, अथवा मैले यसरी ल 3 मात्रै लेखेँ, यहाँ मैले 3 मात्रै लेखेँ। अब मैले के गरेँ, यसो पनि गरिदिएँ। ल 3 को लागि चाहिँ 1 2, 1 को पनि इमेज 3, 2 को पनि इमेज 3, यसरी गरिदिएँ। सर अब यो के फङ्सन हो त? तपाईँले त अघि भन्नुभएको थियो युनिक एलिमेन्ट, त यहाँ युनिक एलिमेन्ट भनेको कस्तो त? छुट्टा छुट्टै एलिमेन्ट भन्न खोजेको हो त? कस्तो यो युनिक एलिमेन्ट भनेको? तिमीहरूले मलाई यसरी सोध्यौ अरे। अब म के भन्छु भने हो, तिमीहरूले यो जुन यो सेकेन्ड इक्जाम्पल यदि तिमीहरूको मनमा आएको छ भने यो सेकेन्ड इक्जाम्पल भनेको फङ्सन होइन, तर जुन यो थर्ड इक्जाम्पल छ, यो थर्ड इक्जाम्पल भनेको चाहिँ फेरि फङ्सन हो। अब फेरि कस्तो अचम्मको कुरा, सेकेन्ड चाहिँ होइन अरे, थर्ड चाहिँ फेरि हो अरे फङ्सन। के भन्न खोज्नु भएको सरले, कुरै बुझिएन। त हेर, अब यो सब कुरा हामी क्लियर गर्छौँ, सब कुरा हामी क्लियर गर्छौँ एकदम छर्लङ्ग पारामा। त तिमीहरूले यो युनिक एलिमेन्ट बुझ्नको लागि के बुझ भने, के याद राख भने, जहिले पनि सेट बीलाई आमा भनेर भन। के भन अरे? सेट बीलाई आमा भन र सेट एलाई छोरा भनेर भन। छोरा छोरी जे भन्दा पनि भयो। सेट बीलाई आमा भन, सेट एलाई छोरा भन। अब हेर यहाँ ध्यान देऊ, मैले यसलाई फङ्सन होइन भनेर भने, मैले यसलाई फङ्सन होइन भने, किन होइन भने त यहाँ हेर ध्यान देऊ है आफै। यहाँ तिमीहरूले हेऱ्यौ भने यो थ्री भन्ने जो आमा छ, थ्री भन्ने जो आमा छ, यो थ्री भन्ने आमाको छोरा कुन हो? 1 हो। अर्को यो फोर भन्ने आमा छ, फोर भन्ने आमाको छोरा पनि 1। त्यस्तो कसरी हुन सक्छ? दुईटा आमाको एउटै छोरा कसरी हुन सक्छ यार? हुन्छ भन त मलाई तिमीहरू आफै। अरे दुईटा आमाले एउटै बच्चालाई कसरी जन्म दिन्छ? दिन सक्छ? धाई आमा भन्नु भनेको त्यो बेग्लै कुरा हो, तर यहाँ त जन्माउने कुरा छ। सो दुईटा आमाको एउटा छोरा त कहिले हुन सक्दैन नि, सक्छ त? सक्दैन। त्यही भएर यो फङ्सन होइन क्या। किन भन्दाखेरि दुईटा आमाले एउटै छोरा जन्माउन सक्दैन। तर यहाँ हामीले हेर्छौँ भने यो 3 नम्बरको इक्जाम्पलमा हामी हेर्छौँ भने हेर त, यो 3 भनेको आमा हो, अनि यो 3 भन्ने आमाको दुईटा छोरा छन्। यो 3 भनेको यो त आमा हो, यो त आमा हो, अनि यो छोरा। त 3 भन्ने आमाको दुईटा छोरा छन्, 1 र 2 भन्ने छोरा। सो यो फङ्सन हो, यसलाई चाहिँ हामी फङ्सन हो भनेर भन्न सक्छौँ। कुरो बुझ्यो? जस्तो अब तिमीहरूले हेर, अरू अरू इक्जाम्पल पनि तिमीहरूले यसो म तिमीहरूलाई सोध्छु यो फङ्सन हो कि होइन ल भन भनेर भन्छु, तिमीहरूले मलाई भन्ने है त। जस्तो म इक्जाम्पल लेख्दै जान्छु, पहिलो इक्जाम्पलमा ल 1 2 3 4 5 6, यसरी मैले एउटा रिलेसन लेखाएँ एदेखि बीसम्म। 1बाट 4मा गयो, 2बाट 5मा गयो, 2बाट 6मा गयो। सेकेन्ड इक्जाम्पलमा जाउँ, 2 नम्बरमा यहाँ चाहिँ कस्तो भयो भने 1बाट 4मा गयो, 2बाट पनि 4मा गयो, 3बाट पनि 4मा गयो अरे। ल थर्ड नम्बरमा जाउँ,
दिएको कुरा चाहिँ अब मानौ n को भ्यालु 1 भयो भने C1 भनेको के हुन्छ?
भर्खरै म इक्जाम्पल बनाउँदैछु।
एलएचएसमा के हुन्छ? n को भ्यालु 1 भने एलएचएसमा कति आउँछ? यतापट्टिको भ्यालुमा 1। र आरएचएसमा तपाईँले n को भ्यालु 1 भए 1।
यहाँ 2 छ, 1बाट 4मा गयो, 2बाट 5मा गयो, फोर्थ नम्बरमा छौँ। यहाँ 1 छ, यहाँ 2 र 3 छ, 1बाट 2मा गयो, यो मात्रै छ। 5 नम्बरमा छौँ। 1 2 3 4 5 6, 1को 4मा, 2को 5मा, 3को 6मा गयो, यसरी है। 6मा छ। तिमीहरू रेडी भएर बस है, कुन फङ्सन हो कुन फङ्सन होइन भनेर भन्नको लागि रेडी भएर बस, सोच्दै गर दिमागमा। म यहाँ इक्जाम्पल लेख्दैछु। 1 2 3 4 5 6, 1बाट 4मा गयो, 1बाट 5मा गयो। सिमिलरली एकछिन, 1बाट 5मा गयो नगरौँ, 1बाट 4मा गयो, 2बाट 5मा गयो, 3बाट 6मा गयो। ल ल मलाई भन, यो जुन पहिलो इक्जाम्पल छ, पहिलो इक्जाम्पल फर्स्ट नम्बरको इक्जाम्पल, यो फङ्सन हो कि होइन? यो इक्जाम्पल फङ्सन हो कि होइन सोचेर भन, फङ्सन हो कि होइन? माइक अफ छ, ठिकै छ, ल कमेन्ट गर्दा पनि भइहाल्छ। हो यस, शिवमजीले के भन्नुभएको छ? फङ्सन हो भनेर भन्नुभयो शिवमजीले। अरू कसैले केही भन्न चाहन्छ? हो कि होइन?
होइन सर।
किन होइन?
किनभने त्यहाँ दुईटा आमाको एउटा छोरा कसरी हुन सक्छ सर?
हो, गुड गुड। दुईटा आमाको एउटा छोरा कसरी हुन सक्छ त? हुनै सक्दैन। यहाँ त के भयो भने दुईटा आमा भयो नि त, 5 भन्ने पनि आमा, 6 भन्ने पनि आमा, अनि 5को पनि छोरा 2 अनि 6को पनि छोरा 2 कसरी हुन सक्छ त? त्यो त हुनै सक्दैन नि, त्यो त इम्पोसिबल कुरा हो। किनकि मैले तिमीलाई अघि के भनेको थिएँ, जहिले पनि यसलाई आमा मान्नु, अगाडिपट्टिकोलाई छोरा मान्नु। त्यही भएर यो फङ्सन होइन, it is not a function है। तर मैले यसो लेखिदिएको थिएँ ल, अब यो फङ्सन हो कि होइन?
हो सर।
यो फङ्सन हो?
हो सर।
किन हो?
किनभने त्यहाँ एउटा आमाको एउटा छोरा छ, त्यसैले।
अनि त्यसो भए मलाई भन न त, यो 3 भन्ने छोराको आमा खोइ?
छैन।
छैन। अनि आमा बिना छोरा जन्मिन्छ?
जन्मिँदैन सर।
जन्मिँदै जन्मिँदैन नि। त्यही भएर यो पनि फङ्सन होइन। कुरो बुझ्यो? त्यो पनि फङ्सन होइन।
बुझ्यो।
हाम्रो छोरालाई पनि त आमाले जन्माउनु पर्यो कहीँ न कहीँबाट, आकाशबाट त टुप्लिँदैन। पार्वती माताले मैलाबाट गणेश बनाए जस्तो त बनाउन सकिँदैन। त्यही भएर यो पनि फङ्सन होइन। यो 3 नम्बरको भन ल, यो फङ्सन हो कि होइन?
यो चाहिँ हो।
यो चाहिँ हो। किन हो?
किनभने आमाको एउटा पनि छोरा छैन अनि त्यहाँ छोराको चाहिँ आमा आमा छ।
गुड। यो 6 भन्ने आमाको चाहिँ छोरा छैन, अरूको एक एकवटा छोरा छ। अब त्यस्तो पनि त आमा हुन्छ नि, कसैको छोरा नहुने आमा हुँदैन नि त, हुन्छ नि। अब क्रोमोजोम जेनेटिक डिसअर्डरको कारणले गर्दाखेरि छोरा नजन्मिन पनि सक्छ। त्यही भएर यो चाहिँ ठिक छ। फेरि यो चाहिँ के छ? ठिक छ। यो चाहिँ फङ्सन हो, it is a function. अर्को यो इक्जाम्पलमा जाउँ ल, 2 नम्बरको इक्जाम्पल, यो फङ्सन हो कि होइन?
हो सर।
हो। किन हो?
किनभने एउटा आमाको तिनवटा छोरा छ सर।
गुड। यहाँ एउटा आमाको तिनवटा छोरा हो, भन्ने आमाको तिनवटा छोरा, 1 2 3 तिनवटा छोरा छन्, एउटा आमाको तिनवटा छोरा त भइहाल्छ होइन।
आमाको छोरा।
अनि 5 र 6 भन्ने आमाको छोरै छैन कोही पनि होइन, छोरा नहुन पनि त सक्छ आमाको। त्यही भएर यो ठिक छ, यो पनि फङ्सन हो। यो फङ्सन हो कि होइन 4 नम्बरको?
हो सर।
गुड, यो पनि फङ्सन हो। 3 भन्ने आमाको छोरा छैन, 2 भन्ने आमाको एउटा छोरा, यो फङ्सन हो कि होइन? हो।
हो सर।
हरेक एउटा आमाको एउटा छोरा छ भनेपछि हो। यो 6 नम्बरको फङ्सन हो कि होइन?
हो सर।
6 नम्बरको पनि फङ्सन हो, किनकि 4 भन्ने आमाको एउटा छोरा हो, 5 भन्ने आमाको दुईटा छोरा हो, त्यही भएर यो पनि फङ्सन हो। 6 भन्ने आमाको छोरा छैन। त यहाँ तिमीहरूले अब बुझ्यौ, तिमीहरूले हेर्ने बित्तिकै थाहा पाउन सक्छौ कि कुनलाई फङ्सन भनिन्छ, कुनलाई फङ्सन भनिँदैन, हेर्ने बित्तिकै थाहा पाउन सकिन्छ हामीले मजाले। अब यहाँ ध्यान देऊ। अब यहाँ तिमीहरूले चारवटा कुरा बुझ्नुपर्छ, चारवटा कुरा। एउटा कुरा भनेको डोमेन, अर्को कुरा भनेको रेन्ज, सरी डोमेन पछि कोडोमेन, थर्ड कुरा हो रेन्ज, फोर्थ कुरा हो image and pre image, image and pre image. यो चारवटा कुरा तिमीहरूले बुझ्नुपर्छ, ध्यान देऊ। अब जति पनि यो इक्जाम्पल छ, जुन इक्जाम्पलमा जुन फङ्सन होइन त्यसको त लफडै सकियो। अब यो पहिलो फङ्सन होइन, यसको लफडा सकियो। यो पनि फङ्सन होइन, यसको पनि लफडा सकियो। जुन चाहिँ फङ्सन हो त्यसमा चाहिँ हामी हेरौँ। यो दुईटाको लफडा सकियो, म यसलाई मेटाइदिन्छु सर्ट, नमेटाउँदा होस्, पछि तिमीहरूले थाहा पाउँछौ, यो पिडिएफ पठाइदिन्छु म। अब यहाँ हेर, यो 3 नम्बरकोमा हेर है, यहाँ 3 नम्बरकोमा यसमा डोमेन के हो भनेर सोध्यो भने, डोमेन के हो भनेर सोध्यो भने यसको लागि डोमेन के हुन्छ? जहाँबाट एरो गएको छ, जहाँबाट एरो गएको छ त्यसलाई भनिन्छ डोमेन। त यहाँ तिमीहरूले हेर्न सक्छौ यो पुरै भनेको के हुन्छ? डोमेन हुन्छ। यो पुरै भनेको के हुन्छ? यसलाई हामी डोमेन भनेर भन्छौँ। डोमेन यो भनेको पुरै डोमेन, यानि कि छोरा भनेको पुरै डोमेन हो। तिमीहरूलाई मानिलिउँ यो फङ्सन चाहिँ एफएक्स भन्ने फङ्सन छ, what is the domain of fx भनेर भन्यो भने तिमीहरूले यसरी लेख्नु पर्यो, 1 हुन्छ अनि 2 हुन्छ, यो डोमेन हो। यसरी सक्यो, कुरो बुझ्यो डोमेन। अब सिमिलरली यो फङ्सनको डोमेन के हो त भनेर सोध्यो भने यो पुरै डोमेन हो। त यहाँ डोमेन भनेर सोध्यो भने के लेख्नु पर्यो? डोमेन भनेको 1 2 3 हुन्छ है भनेर लेख्नु पर्यो। जुन जुन फङ्सन हो त्यसमा हेर्ने। अब यसमा डोमेन के हुन्छ त भनेर भन्यो भने डोमेन भनेको यसमा के हुन्छ? 1 मात्रै हुन्छ भन्ने हो। डोमेन भनेको 1 भयो है। यहाँ हेर्ने हो भने डोमेन के हुन्छ? यो फङ्सनमा हेर्ने हो भने डोमेन 1 2 3 हुन्छ। यो पुरै 1 2 3। लास्ट 6 नम्बरकोमा हेर्ने हो भने यो पुरै, यसमा पनि डोमेन भनेको 1 2 3 हुन्छ। कुरो बुझ्यो? त डोमेन केलाई भनिन्छ भन्ने कुरो तिमीहरूले बुझ्यौ। सेट ए पहिलो सेटको हरेक एलिमेन्ट, सबै एलिमेन्टलाई हामी के भन्छौँ? डोमेन भनेर भन्छौँ। कुनै पनि फङ्सनमा है, फेरि कुनै पनि फङ्सनमा सेट ए का एलिमेन्टहरू सबैलाई हामी के भन्छौँ? डोमेन भन्छौँ। अब मानिलिउँ तिमीहरूलाई यो फर्स्ट नम्बरको क्वेसनमा सोध्यो अरे सर कुन चाहिँ डोमेन हो भनेर तिमीलाई सोध्यो भने फर्स्ट नम्बरको क्वेसनमा यसमा डोमेन छैन, यसमा डोमेन छैन। किन? किनकि यो फङ्सनै होइन। त फङ्सनै होइन भनेपछि डोमेन सोमेन केही पनि हुँदै हुँदैन, के हेर्ने नै होइन, सकिएको। त डोमेन के रहेछ भन्ने कुरा बुझ्यो। तिमीलाई कुनै पनि फङ्सन दियो डोमेन लेख भनेर भन्यो भने तिमीले लेख्न सक्छौ, म क्वेसन पनि गराउँला। अब अर्को जाउँ कोडोमेन भन्ने बुझ्नलाई। कोडोमेन भनेको के हो भने यो सेट बीमा जे जे छ नि, सेट बीमा यो सबै कोडोमेन हो, यो सबै। जस्तो यहाँ कोडोमेन भनेर भन्यो भने, कोडोमेन भनेर भन्यो भने तिमीहरूले के लेख्नु पर्यो? 4 5 6 कोडोमेन हो। यहाँ कोडोमेन के हो भनेर भन्यो भने कोडोमेन भनेको यहाँ पनि 4 5 6 नै हो। यहाँ कोडोमेन के हो भनेर सोध्यो भने पक्कै अलिकति मैले ग्याप बनाउनु पर्ने रहेछ। ल, अब यहाँ कोडोमेन के हो भनेर सोध्यो भने यहाँ कोडोमेन भनेको के भन्नु पर्यो? 2 र 3 सबै कोडोमेन हो भनेर भन्नु पर्यो। यो सबै यहाँ कोडोमेन, यो सबै यहाँ कोडोमेन। यसको लागि कोडोमेन के भयो? 4 5 6 भनेको कोडोमेन, 4 5 6 भनेको कोडोमेन। हेर है, यो इक्जाम्पलहरू सबै बुझ। म इक्जाम्पल यही छवटा फिगरबाट म सबै कुरा क्लियर गरिदिन्छु। म फङ्सनको टाइप्सहरू पनि यहीँबाट कुरा क्लियर गरिदिन्छु।
कोडोमेन भनेको यहाँ 4 5 6 हुन्छ। यो डोमेन कोडोमेन बुझ है, अहिले एकछिनमा चाहिन्छ यो डोमेन कोडोमेन सबै चाहिन्छ। कसैलाई केही कन्फ्युजन छ भने भन। 4 5 6 यो सबै के भयो? कोडोमेन भयो यहाँ पनि। अब अर्को जाउँ रेन्ज। रेन्ज भनेको के हो? डोमेन पनि बुझ्यो, कोडोमेन पनि भयो। अब रेन्ज बुझौँ। रेन्ज भनेको के हो भने जो जो चाहिँ बाण खाएका छन्, जसले चाहिँ एरो खाएका छन्, जसले बाण खाएका छन् उनीहरूलाई रेन्ज भनिन्छ। बाण खाने त बाण खाने यसमा के छ? यो थर्ड नम्बरकोमा के छ ल भन? रेन्ज के हुन्छ होला? रेन्ज 4 र 5 मात्रै हुन्छ। 4 र 5ले मात्रै बाण खाएको छ, 6ले त खाएको छैन। त्यही भएर 4 र 5 भनेको रेन्ज। अब यो 2 नम्बरमा रेन्ज के हुन्छ ल भन त कसैले?
4।
4 मात्रै हुन्छ, गुड, किनकि 4ले मात्रै बाण खाएको छ। यहाँ रेन्ज के हुन्छ?
2।
2 मात्रै हुन्छ, गुड। यहाँ रेन्ज के हुन्छ?
4 5 6।
4 5 हुन्छ।
5 6।
यहाँ रेन्ज के हुन्छ?
4 5।
4 र 5 मात्रै हुन्छ। ल सक्यो। त डोमेन कोडोमेन रेन्ज कुरो बुझियो। अब इमेज र प्री इमेजमा जाउँ। इमेज र प्री इमेज। अब यो इमेज र प्री इमेज भन्ने कुरा चाहिँ अलिक फरक छ। यो चाहिँ अलिक फरक छ। यो इमेज र प्री इमेज भनेको चाहिँ कुनै पनि एलिमेन्टको आधारमा लिइन्छ। जस्तो यसमा हेर, 1को इमेज कति हो भनेर भनौँ भने 4, 1को इमेज कति भनौँ भने 4, 4को प्री इमेज कुन हो भनौँ भने 1। तिमीहरूलाई कुनै पनि एलिमेन्टको इमेज कुन हो, कुनै पनि एलिमेन्टको प्री इमेज कुन हो भनेर लेख भन्छ कि। त 1को इमेज भनेको 4, 4को प्री इमेज भनेको 1, 2को इमेज भनेको 5, 5को प्री इमेज भनेको 2। अब यहाँ 6को हेर त, यो 6को इमेज हुँदै हुँदैन, 6को इमेज हुँदै हुँदैन, 6को प्री इमेज छँदै छैन। हेर यो ध्यान देऊ, जहिले पनि ध्यान देऊ। यो 1को इमेज हुन्छ तर प्री इमेज हुँदैन। प्री इमेज भनेको अगाडिको हो, इमेज भनेको पछाडिको। त यो 1को प्री इमेज हुँदैन, इमेज हुन्छ, त्यो 4। यो 4को इमेज हुँदैन, सरी यो 1को प्री इमेज हुँदैन, इमेज हुन्छ। यो 4को इमेज हुँदैन, प्री इमेज हुन्छ। 4को प्री इमेज 1। 2को यसको पनि प्री इमेज छैन, प्री भनेको त अगाडि, अगाडि केही पनि छैन, त 2को प्री इमेज हुँदैन तर 2को इमेज हुन्छ। 2को इमेज भनेको 5 हो। अब यो 5को चाहिँ इमेज हुँदैन, किनकि यतापट्टि इमेज केही पनि छैन, त 5को इमेज छैन, तर 5को प्री इमेज कति हो? 2। अब यो 6को प्री इमेज कति हो भन्यो भने छैन, 6को प्री इमेजै छैन, सकिएको कुरा बुझ्यो। त इमेज प्री इमेज भन्ने कुरो बुझ्नु पर्यो यसरी। जस्तो अब यो फिगरमा हेरौँ ल, मलाई भन त यो फिगरमा 1को इमेज कति हो? फ्याट्ट भन।
4।
1को इमेज कति हो?
4।
4। 1को प्री इमेज कति हो?
हुँदैन सर।
छैन, फिनिस्ड। 2को इमेज कति हो?
4।
2को प्री इमेज छैन।
छैन।
3को इमेज?
4। ए।
4। सबैको 4, 3को पनि 4, तर 3को प्री इमेज छैन, 3को इमेज भनेको 4। 4को इमेज कति हो?
छैन।
4को इमेज छैन। 4को इमेज कति हो?
1 2 3।
गुड, 1 2 3 तिनटै हो। माइक अफ गरौँ है, कसको माइक अन छ। 5को प्री इमेज कति हो? 5को प्री इमेज छैन।
हुँदैन सर।
6को पनि प्री इमेज छैन, सकिगयो। इमेज प्री इमेज बुझ्यो। जस्तो यहाँ हेरौँ ल, 3को इमेज कति हो?
हुँदैन सर।
हुँदैन, छैन। 2को प्री इमेज कति हो?
1।
1को प्री इमेज कति हो?
हुँदैन।
हुँदैन, गुड। 1को इमेज कति हो?
2।
सक्यो। ल तिमीहरूले अब प्री इमेज इमेज पनि बुझ्यौ। जस्तो यहाँ तिमीहरूलाई 5को प्री इमेज कति हो भनेर सोध्यो भने?
हुँदैन। ए हुन्छ सर, 2 र 3।
5को 2 र 3, गुड। 5को प्री इमेज 2 र 3। 2को इमेज कति हो? 5।
5।
3को इमेज कति हो?
5।
5। ल त इमेज प्री इमेज बुझियो है। अब इमेज प्री इमेजलाई पनि मैले टिक हानिदिएँ। अब हामी पढ्छौँ types of function. Types of function.
एउटा हुन्छ वान टु वान फङ्सन भन्ने हुन्छ एउटा, अर्को मेनी टु वान भन्ने हुन्छ। मेनी टु वान जस्तो अब यहाँ हेरौँ है त। अब जुन जुन फङ्सन हो त्यसलाई त्यसलाई मात्रै हेर्ने, अब फङ्सनै नभएकोलाई त हेर्नै परेन, यो फर्स्ट नम्बरको हेर्नै परेन। मलाई यो मेटाउन देऊ। यो पनि फङ्सन हो, यो पनि फङ्सन हो, यो पनि फङ्सन हो, अनि यो पनि। ल हेर अब यहाँ, अब one to one function र मेनी टु वान भन्ने दुई तरिकाको फङ्सन छ यहाँ। अब वान टु वान भनेको के हो? एउटा एलिमेन्टको एउटा इमेज, एउटाको एउटा मात्रै। मेनी टु वान भनेको धेरैको थोरै। वान टु वान भनेको एउटाको एउटा, मेनी टु वान भनेको धेरैको थोरै। जस्तो सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ, यो क्वेसन नम्बर 1 मा जुन दिएछ यो फङ्सन हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो। मैले तिमीहरूलाई बुझाएँ फङ्सन हो कि होइन भनेर कसरी थाहा पाउने, आमा छोराबाट थाहा पाउने है। डोमेन कोडोमेन रेन्ज सेन्ज सबै बुझिसक्यौ। अब यहाँ मेन लफडा के हो भने यो कुन फङ्सन हो, वान टु वान हो, वान टु वान फङ्सन हो कि मेनी टु वान हो त भन्दा कुन फङ्सन हो यो?
1 to 1.
Good. यसलाई हामी के भन्छौँ? वान टु वान फङ्सन भनेर भन्छौँ, किनकि एउटा एलिमेन्टको एउटा मात्रै के छ यहाँ, इमेज छ। सो यसलाई हामी के भन्छौँ? वान टु वान फङ्सन भनेर भन्छौँ। यसलाई के भन्छौँ?
Many to one.
Good, many to one, किनकि 1 2 3 भनेको मेनी हो, धेरै हो, धेरैको जम्मा एउटा मात्रै छ, त्यही भएर यसलाई हामी मेनी टु वान भन्छौँ, मेनी टु वान। यसलाई के भन्छौँ थर्ड नम्बरकोलाई?
1 to 1.
Good, one to वानै भन्छौँ, एउटाको एउटा मात्रै छ। यसलाई पनि के भन्छौँ?
1 to
1 to 1। यसलाई के भन्छौँ?
Many to one.
Good, यसलाई हामी के भन्छौँ? मेनी टु वान। यहाँ 2 3 को एउटा 5 छ, त्यही भएर मेनी टु वान भयो। ल, वान टु वान र मेनी टु वान बुझ्यौ है। यो त सिम्पल छ, यो हेर्ने बित्तिकै बुझिन्छ वान टु वान र मेनी टु वान। अब अर्को तरिकाले पनि छ, अर्को तरिका एउटा छ अन टु फङ्सन भन्ने, अर्को छ इन्टु फङ्सन भन्ने। अब के हो त यो अन टु फङ्सन र के हो इन्टु फङ्सन, त्यो बुझौँ। त्यस्तो खालके फङ्सनलाई अन टु फङ्सन भनिन्छ जसमा कोडोमेन र रेन्ज के हुन्छ? बराबरी हुन्छ। कोडोमेन र के हुन्छ? रेन्ज चाहिँ बराबरी हुन्छ। यो अन टु फङ्सनमा के हुन्छ अरे? कोडोमेन र रेन्ज के हुन्छ? बराबरी हुन्छ। The function in which the range of a function is equal to the codomain of the function, then that function is known as onto function भनेर भनिन्छ। अब यहाँ हेर, तिमीहरूले त यहाँ कोडोमेन र रेन्ज अघि भर्खर मैले बुझाएँ। त यो फिगरमा कोडोमेन भनेको कति हो? कोडोमेन भनेको कति हो? ल भन, कोडोमेन कति हो?
4 5.
4 5 6, यस। बीमा भयो भरको सबै कोडोमेन। रेन्ज भनेको कति हो?
4 5.
4 5.
4 5। अब यहाँ बराबरी छ त? यहाँ रेन्ज र कोडोमेन बराबरी छ? छैन।
छैन।
त्यही भएर यो अन टु फङ्सन होइन, यो अन टु फङ्सन होइन। जस्तो यसमा हेर ल, यसको कोडोमेन पनि 4 5 6 हो, किनकि सेट बीमा हाम्रो 4 5 6 छ पुरै। अनि रेन्ज पनि 4 5 6 हो, किनकि बाण लागेको भनेको रेन्ज हो, एरो त 4 5 6 मा लागेको छ, त्यही भएर रेन्ज पनि 4 5 6 नै हो।
सो कोडोमेन र रेन्ज त यहाँ बराबरी छ, त्यही भएर यो कुन फङ्सन हो? यो हो अन्टु फङ्सन। यसलाई हामी भन्छौँ अन्टु फङ्सन। कोडोमेन र रेन्ज बराबरी छ भने अन्टु फङ्सन। यो अन्टु हो त? होइन। कोडोमेन तिनवटा छ, 4 5 6, रेन्ज भनेको बाँड लागेको जम्मा दुईवटा मात्रै छ, 4 र 5। यो अन्टु होइन, यो अन्टु भयो। यो अन्टु हो? होइन, किनकि कोडोमेन भनेको दुईवटा छ, 2 र 3, रेन्ज भनेको बाँड लागेको 2 मात्रै हो, त्यही भएर यो पनि होइन अन्टु। यो अन्टु, यो झन् हुने कुरै भएन। 4 5 6 तिनवटा कोडोमेन छ, रेन्ज जम्मा एउटा छ, यो पनि होइन। त हेर, यदि कोडोमेन र रेन्ज बराबरी छ भने के हुन्छ अरे? अन्टु। त्यसो भए कोडोमेन र रेन्ज बराबरी छैन भने चाहिँ हामी के भन्छौँ? त्यसलाई इन्टु फङ्सन भनेर भन्छौँ। बराबरी छैन, तर हुन चाहिँ यो सबै इन्टु फङ्सन हो। यहाँ मैले जुन जुन लेखिनँ नि, यो पनि इन्टु हो, यो पनि इन्टु हो, यो पनि इन्टु हो, अनि यो पनि इन्टु नै हो, सबै इन्टु हो। तर कोडोमेन र रेन्ज बराबरी छैन भने कुनै एउटा त ठुलो होला, कि त कोडोमेन ठुलो होला कि त रेन्ज ठुलो होला। ल भन, के ठुलो हुन्छ? कोडोमेन ठुलो हुन्छ कि रेन्ज ठुलो हुन्छ? बराबरी छैन, बराबरी छैन भन्नुको मतलब कि त कोडोमेन ठुलो हुन्छ कि त रेन्ज ठुलो हुन्छ। यो त मान्छौ तिमीहरूले, बराबरी छैन भनेपछि दुईटा मध्ये एउटा ठुलो हुन्छ। कुन चाहिँ ठुलो हुन्छ?
कोडोमेन।
गुड, कोडोमेन ठुलो हुन्छ। किन कोडोमेन ठुलो हुन्छ? किनकि कोडोमेनमा भरभरको सबै एलिमेन्ट पर्छ क्या। यो सबै कोडोमेन हो, 4 5 6, यहाँको 2 3 यो सबै कोडोमेन हो। कोडोमेनमा सबै पर्छ, तर रेन्जमा चाहिँ बाँड लागेको मात्रै पर्छ, एरो लागेको मात्रै पर्छ। त्यही भएर कोडोमेन भनेको जहिले ठुलो हुन्छ क्या। कुरो बुझ्यो? त कोडोमेन र रेन्ज बराबरी भयो भने अन्टु। यदि कोडोमेन चाहिँ रेन्जभन्दा ठुलो छ भने त्यो चाहिँ इन्टु फङ्सन हो। त्यही भएर यहाँ हामीले यसलाई not equal टुलाई हटाइदिन्छौँ, यसलाई के गरिदिन्छौँ? हटाइदिन्छौँ। अनि त्यसको ठाउँमा के राख्छौँ भन्दाखेरि यो राख्छौँ है। यदि रेन्जभन्दा कोडोमेन ठुलो छ भने त्यो इन्टु भयो, रेन्ज र कोडोमेन बराबरी छ भने अन्टु भयो। तर कोडोमेन चाहिँ रेन्जभन्दा कहिले पनि सानो हुँदै हुँदैन, यो कहिले पनि हुँदैन। किन हुँदैन? किनकि कोडोमेन भनेको भरभरको सबै पऱ्यो क्या, रेन्ज भनेको यो 4 5 6 बाहेक अरू के रेन्ज हुन सक्छ? बाण लागेको रेन्ज हुने हो। यो 4 5 6 बाहेक अरू कुनै एलिमेन्ट रेन्ज हुन सक्छ? सक्दै सक्दैन। त्यही भएर कोडोमेन कहिले पनि सानो हुँदैन, कहिले सानो हुँदैन रेन्जभन्दा। कि त बराबरी हुन्छ कि त ठुलो हुन्छ। बराबरी भयो भने अन्टु फङ्सन, यदि ठुलो भयो भने इन्टु फङ्सन। त्यही भएर यो फङ्सनलाई हामी के भन्छौँ? यो फङ्सनलाई के भन्छौँ हामी? इन्टु फङ्सन भन्छौँ। के भन्छौँ? Into function. यो पनि अन्टु हो कि इन्टु हो? यो पनि इन्टु भयो, इन्टु फङ्सन। यो पनि अन्टु हो कि इन्टु हो भन्दा इन्टु फङ्सन, कोडोमेन ठुलो छ रेन्जभन्दा। यो पनि इन्टु फङ्सन। त यहाँ तिमीहरूले अब थाहा पायौ फङ्सनहरू चार तरिकाको भयो होइन। अब यहाँ तिमीहरूले हेऱ्यौ भने पनि अरू पनि फङ्सन भनौँ, जस्तो यो फङ्सनलाई हामी के भन्दो रहेछौँ? 1 to 1 into function. दुईटैलाई कम्बाइन गरिदिने क्या, कम्बाइन गरिदिने, 1 to 1 into function. यसलाई के भनिन्छ? यो 2 नम्बरकोलाई many to 1 into function, 3 नम्बरकोलाई 1 to 1 into function, 4 नम्बरकोलाई 1 to 1 onto function, 5 नम्बरकोलाई many to 1 into function. कुरो बुझ्यो? अब onto, into, 1 to 1, many to 1, domain, range, codomain, image, pre image भएरको सब लफडा बुझियो। कसैलाई के कन्फ्युजन छ? छ भने भन। अब यति कन्फ्युजन मानिलियो तिमीहरूको क्लियर भयो। यति कन्फ्युजन क्लियर भयो भने अब तिमीहरूलाई म इन्भर्स के हो त्यो बुझाउँछु। इन्भर्स के हो, कस्तो फङ्सनलाई चाहिँ इन्भर्स भनिन्छ, इन्भर्स फङ्सन पनि हामीले बुझ्नुपर्ने कुरा छ। डिफाइन इन्भर्स फङ्सन भनेर कहिलेकाहीँ तिमीहरूलाई क्वेसन पनि सोध्न सक्छ है।
ल ध्यान देऊ है त, म यहाँ अब इन्भर्स बुझाउँछु, यहीँबाट बुझाइदिन्छु। ल हेर, पहिला म इन्भर्स फङ्सनको डेफिनेसन लेख्छु अनि त्यसपछि बल्ल म बुझाउनतिर लाग्छु है त। ल यहाँ म लेख्छु इन्भर्स फङ्सन। इन्भर्स भनेको सिम्पल भाषामा बुझ, यसलाई ठ्याक्कै उल्टो भनेर भन्छौँ। के भन्छौँ? ठ्याक्कै उल्टो भनेर भन्छौँ। जस्तो यो मैले यहाँ एफएक्स लेखेँ, 1 2 3 भनेर लेखेँ, 4 5 6 भनेर लेखेँ। 1 को 4 छ, 2 को 5 छ, 3 को 6 छ। यसलाई यसरी पनि लेखिन्छ। हेर है, यहाँ लेख्ने बेलामा एफएक्स भनेको 1, 4, 1 को 4 छ, 2 को 5 छ, 3 को 6 मा छ। यसलाई चाहिँ अर्डर पेयर फर्म भन्छन्, यसलाई अर्डर पेयर फर्म भन्छ, अर्डर पेयर। अनि यसलाई चाहिँ म्यापिङ डायग्राम भन्छ। अब यो हामीलाई फङ्सन दिएको छ। अब हामीलाई के भनेको छ भने यफ इन्भर्स यक्स निकाल भनौँ यसरी दिएर। त यफ इन्भर्स यक्स भनेको के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। ठ्याक्कै के हुन्छ? उल्टो हुन्छ। 1, 4 थियो भने अब यहाँ 4, 1 हुन्छ, यहाँ 5, 2 हुन्छ, यहाँ 6, 3 हुन्छ। यसलाई हामी यफ इन्भर्स भन्छौँ। यानि कि यदि मैले यसलाई ठ्याक्कै उल्टाइदिएँ भनेको यसरी 4, 1, 5, 2, 6, 3 भनेर यसरी लेखिदिएँ भने यो भनेको इन्भर्स फङ्सन हो। यसलाई यसरी म यफ इन्भर्स यक्स लेख्न पाउँछु। अब यहाँ डेफिनेसन हेरौँ, के हो त डेफिनेसन? सो यहाँ लेखौँ इफ, तिमीहरूलाई what do mean inverse function भनेर कहिले काहीँ सोध्न सक्छ, त्यही भएर याद गरिराख। If f such that a tends to b भनेको एदेखि बीसम्म एउटा फङ्सन छ भनेको। If f such that a tends to b is 1 to 1 onto function, point to be noted, 1 to 1 onto function. If f a tends to b is 1 to 1 onto function, then the function defined by f such that b tends to a is a inverse function. Inverse function. The domain and codomain, the domain and codomain of the given function interchanges, given function interchanges. यो चाहिँ मैले एउटा एडिसनल लाइन लेखेको, डेफिनेसन चाहिँ यहाँसम्म भयो। अब हेर यहाँ मैले डेफिनेसनमा के लेखेँ भने कुनै एउटा चाहिँ 1 to 1 onto function छ अरे, एदेखि बीसम्म 1 to 1 onto function छ अरे, र ठ्याक्कै त्यसलाई मैले उल्टाइदिएँ, बीदेखि एसम्म मैले एउटा कुनै फङ्सन बनाएँ भने त्यसलाई हामी इन्भर्स फङ्सन भन्छौँ। जस्तो यहाँ हेर त, यो हाम्रो 1 to 1 हो, 1 to 1 हो, एउटाको एउटा छ त 1 to 1 हो। अन टु हो कि इन्टु हो? अन टु हो, किनकि कोडोमेन पनि 4 5 6 हो, रेन्ज पनि 4 5 6 हो, त्यही भएर यो 1 to 1 onto हो। त कुनै पनि 1 to 1 onto फङ्सनमा फेरि many to 1 onto होइन, मेनी टु 1 इन्टु पनि होइन, 1 to 1 onto नै हुनु पर्यो। अब यो किन भन्ने कुरो म एकछिनमा बुझाउँछु। त यदि कुनै फङ्सन एदेखि बीसम्म छ, एदेखि बीसम्म छ, त्यो 1 to 1 onto छ भने हामीले बीदेखि एसम्मको यो फङ्सनलाई के भन्छौँ? इन्भर्स फङ्सन भन्छौँ। तर यहाँ एउटा मेजर पोइन्ट के आयो भने मेजर पोइन्ट चाहिँ 1 to 1 onto function नै हुनु पर्यो अरे क्या। अब हेर किन 1 to 1 onto नै हुनु पर्यो त, यही एक्जाम्पलबाट बुझौँ। जस्तो हेर, यो 1 to 1 into function हो होइन। अब मानिलिउँ यसको इन्भर्स निकाल्नु पर्ने छ, हामी सबै यहाँ इन्भर्स निकाल्दैछौँ। अब हेर है यहाँ यफ इन्भर्स यक्स हेर्दै जाउँ, यफ इन्भर्स यक्स निकालौँ। त यसको इन्भर्स लेख्नु पर्यो भने कसरी लेखिन्छ होला? हेर यहाँ यहाँ बी लेखिन्छ, यहाँ ए लेखिन्छ, यतापट्टि एफ इन्भर्स भनेर, अनि बीको ठाउँमा यहाँ 4 5 6 भनेर लेख्छन्, अनि यहाँ 1 2 भनेर लेख्छन्, यहाँ 1 2 भनेर लेख्छन्। फोरको लागि ए, त्यही भएर यहाँ पनि फोरको लागि वान, सरी फोरको लागि वान छ, त्यही भएर यहाँ पनि फोरको लागि वान गरियो। टूको लागि फाइभ थियो, यहाँ फाइभको लागि टू छ। यही त हो नि इन्भर्स, हो कि होइन भन त? ठ्याक्कै यसको उल्टो बनाएँ मैले, हो कि होइन? बनाएँ। यसरी नै हरेकको बनाऊ, यसरी नै के गरौँ त ल, हरेकको बनाऊ, त्यसपछि तिमीहरू क्लियर हुन्छौ। 4 5 6 1 2 3। ल अब यहाँ हेरौँ, यहाँ सरी यहीँबाट हेरौँ ल। 4 5 6 लेखेँ, 1 2 3 लेखेँ। अब फोरबाट वानमा गयो, फोरबाट टूमा पनि गयो, फोरबाट थ्रीमा पनि गयो, यही त हो इन्भर्स हो। यहाँ हेरौँ, यो ए हो, यो बी हो। त यहाँ 2 3, यहाँ 1, ठ्याक्कै उल्टो बनाउने, टूलाई वानलाई गरेँ मैले। यहाँ पनि 4 5 6 छ, 1 2 3 छ, फोरले वानलाई, फाइभले टूलाई, सिक्सले थ्रीलाई, त्यही त छ यहाँ। यहाँ हेरौँ, 4 5 6 र 1 2 3 छ, त फोरले वानलाई, फाइभले टूलाई, फाइभले पनि थ्रीलाई होइन, थ्रीदेखि फाइभसम्म छ। ल यसरी त मैले यसरी इन्भर्स बनाएँ। अब मलाई भन, अब म तिमीहरूलाई क्वेसन सोध्छु, यो मैले लेखेको यो ठ्याक्कै यसको उल्टो चाहिँ हो, यसको उल्टो चाहिँ हो है, ठ्याक्कै हो, मैले ठ्याक्कै उल्टो बनाएको छु। तर तिमीहरू मलाई भन, के यो इन्भर्स फङ्सन हो? मेरो क्वेसन, के यो इन्भर्स फङ्सन हो?
होइन सर।
किन होइन?
किनभने सिक्सको त्यहाँ छैन त्यो इमेज।
गुड। इन्भर्स फङ्सन भनेको पनि त एउटा फङ्सनै त हो। त फङ्सनले जहिले पनि आमा र छोराको रुल फलो गर्नै पर्छ क्या। आमा र छोराको रुल फलो गरेन भने त्यो फङ्सनै होइन। अब यो इन्भर्स फङ्सन हो कि होइन? मैले ठ्याक्कै यसको उल्टो चाहिँ बनाएँ, तर इन्भर्स हो कि होइन भनेर हामीले पत्ता लगाउन सक्छौँ। त हेर यहाँ, यो 6 भन्ने छोराको कोही पनि आमा छैन, त यो आकाशबाट त उडेर आएन, त्यही भएर यो त फङ्सन होइन। त यो फङ्सन होइन भने यो त इन्भर्स फङ्सन त झन् हुँदै होइन। फङ्सनै होइन भने त इन्भर्स कसरी हुन सक्छ? हुँदै हुँदैन। यसमा हेरौँ ल, सेकेन्ड इक्जाम्पल, ठ्याक्कै यसको उल्टो मैले बनाएको हो, तर यो इन्भर्स फङ्सन हो कि होइन भन्दा यो पनि होइन। किन? किनकि 5 भन्ने र 6 भन्ने छोराको खोइ आमा, आमा खोइ, त यो पनि फङ्सन भएन। सिमिलरली यसमा जाउँ, अब यो के फङ्सन हो त भन्दा होइन, किनकि यहाँ 3 को आमा खोइ छैन, त्यही भएर यो पनि फङ्सन होइन। अब फङ्सनै होइन भनेपछि इन्भर्स हुने त कुरै भएन। अब यहाँ हेरौँ, यो फङ्सन हो कि होइन? यो त फङ्सन हो, त्यही भएर यो इन्भर्स फङ्सन हो। यसमा जाउँ, यो फङ्सन हो, यो त फङ्सनै होइन, 6 भन्ने छोराको खोइ आमा, त यो फङ्सनै होइन भनेपछि इन्भर्स फङ्सन हुँदै होइन। ल त यहाँबाट हामीले के कुरा बुझ्यौँ हेर त ल, 1 to 1 into फङ्सनको हेर त यहाँ 1 to 1 into फङ्सनको इन्भर्स नै हुँदैन रहेछ, ज्यानकै हुँदैन। तिमीहरू आफै इक्जाम्पल बनाएर गर न, मैले यत्रो बुझाएँ, अब त इक्जाम्पल पनि बनाउन सक्छौ तिमीहरूले। मेनी टु वान इन्टु फङ्सनको पनि इन्भर्स हुँदैन रहेछ, यहाँ हुँदैन भनेर यो कट्टा भनेको हुँदैन होइन। सिमिलरली 1 to 1 into फङ्सनको पनि हुँदैन रहेछ, 1 to 1 onto फङ्सनको चाहिँ हुँदो रहेछ, मेनी टु वान इन्टुको यसको पनि हुँदैन रहेछ। ए त भनेपछि हामीले यहाँबाट के कुरा थाहा पायौँ भने हाम्रो 1 to 1 onto फङ्सनको मात्रै इन्भर्स हुँदो रहेछ, अरू केहीको पनि इन्भर्स हुँदैन रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। त्यस कारणले मैले यहाँ डिफिनेसनमा लेखेको, if f such that a tends to b is a 1 to 1 onto function, then the function defined by f b tends to a is a inverse function. अब बुझ्यौ, डेफिनेसन पनि क्लियर भयो।
कसैलाई छ न कन्फ्युजन भने भन हाल ल। यदि कन्फ्युजन छैन भने म अर्को एउटा टाइपको फङ्सन तिमीलाई फेरि सिकाउँछु। अर्को फङ्सन छ कम्पोजिट फङ्सन। Composite function. अब कम्पोजिट फङ्सन भनेको के हो भन्ने कुरामा जाउँ। केलाई चाहिँ कम्पोजिट फङ्सन भनेर भन्छन् त? त खासमा कम्पोजिटको अर्थ हुन्छ मिक्सचर, मिक्स। त कुनै पनि दुईटा फङ्सन यदि मिक्स भएको छ भने त्यसलाई हामी कम्पोजिट फङ्सन भनेर भन्न सक्छौँ। जस्तो एउटा यहाँ म पुरा डेफिनेसन लेखाउँछु, त्यसपछि म डेफिनेसन बुझाउँला। If f such that a tends to b and f such that b tends to c are two functions. यदि a देखि b सम्म एउटा फङ्सन छ अरे, b देखि c सम्म अर्को फङ्सन छ अरे, then the function from then the function from sorry then the relation, function भनेको त रिलेसन हो, then the relation from set A to set C is known as composite function. त्यस्तो खालकोलाई चाहिँ के भनिन्छ? कम्पोजिट। जस्तो मानिलिउँ, यहाँ म यहाँ जी लेखिदिन्छु ल, यो एफ नलेखौँ, यसलाई दुइटै एफ भयो भने अलिक लफडा हुन्छ, यहाँ जी लेखिदिन्छु ल। त हेर यहाँ एदेखि बीसम्म एउटा फङ्सन छ, यो एफ भन्ने फङ्सन हो एदेखि बीसम्म। मैले के लेखेँ यहाँ? 1 2 3 4 भनेर लेखिदिएँ ल। त 1 देखि 3, 2 देखि 4, यो एफ भन्ने फङ्सन हो। अब यहाँ अर्कोमा जी भन्ने फङ्सन लेख्दैछु, जी भन्ने 3, 4, 3 र 4 अनि 5 र 6, 3, 5, 4 र 6, यो चाहिँ जी भन्ने फङ्सन हो अरे। 3बाट 5 गएको छ, 4बाट 6 गएको छ। अब यो दुइटैलाई हामीले मिक्स गरिदिउँ, यो दुइटैलाई हामी के गरिदिउँ? मिक्स गरिदिउँ। यो ए भन्ने सेट हो, यो बी भन्ने सेट हो, यहाँ पनि बी भन्ने सेटै छ 3 र 4, यो सी भन्ने सेट हो। अब दुइटैलाई मिक्स गर्ने हो भने के हुन्छ हेर त, यहाँ यसरी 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 तिनवटा बनाउन सकियो। यहाँ एफ भन्ने फङ्सन लेख, यहाँ एदेखि बीसम्म 1 3 2 4, यसरी 1 देखि 3 गएको छ, 2 देखि 4 गएको छ। सिमिलरली यहाँ जी भन्ने फङ्सन लेख, बीदेखि सीसम्म गएको छ जी भन्ने फङ्सन 3 4 5 6, तर जी भन्ने फङ्सनमा 3 देखि 5 छ, 4 देखि 6 छ। त्यसरी मैले दुईटा फङ्सन लेखेँ। यो दुईटा फङ्सनमा हाम्रो यो एदेखि सीसम्म जुन गएको छ नि यो फङ्सन हो, यसलाई नै कम्पोजिट फङ्सन भन्छन्। एदेखि सीसम्म गएको फङ्सनलाई के भन्छन्? कम्पोजिट फङ्सन भनेर भन्छन्। र यो फङ्सनलाई डिफाइन गरिन्छ, it is defined by and is defined by GOFX। र यसलाई चाहिँ के गरिन्छ भने GOFX भनेर डिफाइन गरिन्छ। त याद गर्ने, जहिले पनि याद गर्ने, के याद गर्ने? एदेखि बीसम्म एफ भन्ने फङ्सन छ, बीदेखि सीसम्म जी भन्ने फङ्सन छ भने एदेखि सीसम्म जिओएफ हुन्छ, एफओजी हुँदैन है, एफओजी हुँदैन, याद गर, जिओएफ भन्ने फङ्सन हुन्छ। अब एफओजी कुन बेला हुन्छ त त्यसो भए? सर एफओजी कुन बेला हुन्छ भनेर भनौँ भने यदि यसरी चाहिँ जी भन्ने फङ्सन छ अनि यसरी चाहिँ एफ भन्ने फङ्सन छ भने यहाँदेखि यहाँसम्मको फङ्सनलाई चाहिँ एफओजी फङ्सन भन्छ। कुरो बुझ्यो? यसलाई चाहिँ एफओजी भन्ने हो। अनि यहाँदेखिको यहाँसम्मको फङ्सनलाई के भन्छन् फेरि? यसलाई चाहिँ एफओजीको होल इन्भर्स यक्स भन्छन्। यहाँदेखि यहाँसम्मकोलाई यसरी के भन्छन्? यसलाई जिओएफ को होल इन्भर्स भनेर भन्छन् है त। यो पनि तिमीहरूले यसो याद गर्नुपर्छ। जस्तो कि एउटा क्वेसन तिमीहरूलाई म यहाँ दिन्छु, यो कुरो थाहा पायो भने यो क्वेसन तिमीहरूले गर्न सक्छौ मजाले।
जस्तो एउटा क्वेसन हेर, डिफिनेसन त मैले लेखाइदिइहालेँ, एउटा कम्पोजिट फङ्सनको म एउटा सानो क्वेसन दिन्छु 1 नम्बरमा। यदि एफ भन्ने फङ्सन चाहिँ 3, 4, 4, 5, एकसरी है अर्डर पेयरमा लेखौँ, 3, 4, 4, 5 र 5, 6 छ। अनि जी भन्ने फङ्सन चाहिँ 2, 3, 3, 4 र 4, 5 छ। Find FOG in ordered pair form भनेर सोध्यो। हेर है यहाँ के सोध्यो, एफओजी पत्ता लगा भनेर सोध्यो। ल तिमीहरूले गर्न सक्छौ त? अब यो मैले बुझाउनु त बुझाएँ, कम्पोजिट फङ्सन गर्न सक्छौ त? गर्नको लागि हेर यहाँ के गर्छौ तिमीहरूले, तिनवटा त यसरी बनाइहाल्छौ। कम्पोजिट भनेपछि बुझ्नु पर्यो तिनवटा ट्याक्क लाएर। हामीले निकाल्नु पर्ने के छ? एफओजी निकाल्नु पर्ने छ नि त। सुरुमा एफओजी यहाँ लेख, एफओजी कहाँ लेख? एफओजी निकाल्नु पर्ने हो त एफओजी यहाँ लेख। त यहाँ एफओजी लेखियो भने हामीले यहाँ के बुझ्छौँ भने यो चाहिँ एफ भन्ने फङ्सन हो अनि यो चाहिँ जी भन्ने फङ्सन हो भन्ने कुरा बुझ्नु पर्यो, होइन त? एफओजीको मतलब उतापट्टिको एफ अगाडिको जी हुन्छ। अब यहाँ जी भन्ने फङ्सनमा के छ? 2 3 छ, 2 3, 3 4 छ, 3 4, 4 5 छ, 4 5, एरो लगाइदेऊ ट्याक्क। अब एफ भन्ने फङ्सनमा हेर, एफ भन्ने फङ्सनमा हेर, 3, 4 छ त 3, 4 भनेपछि यहाँ 4 हुने भयो, 3 4 एफ भन्ने फङ्सनमा। 4, 5 छ, छ त 4, यहाँ 5 हुने भयो, 5। अनि 5, 6 छ, छ त 5, यहाँ 6 हुने भयो यसरी। त्यसो भए अब एफओजी भनेको कति हुन्छ त भन्दाखेरि एफओजी फङ्सन भनेको 2ले 4लाई 2, 4, 3ले 5लाई र 4ले 6लाई, यो भनेको चाहिँ एफओजी फङ्सन भयो। सक्यो है, कुरो बुझ्यो? यसरी यस्तो क्वेसन आयो भने यसरी तिमीहरूले सल्भ गर्न पनि सक्छौ। Anybody any confusion in anything then you can ask. यसलाई हामी कम्पोजिट फङ्सन भनेर भन्छौँ है। ल त अहिलेसम्मको क्लासमा हामीले के के कुरा पढ्यौँ त? के कुरा पढ्यौँ? एक नम्बरमा फङ्सन भनेको के हो त्यसको डेफिनेसन हामी आमा छोराको रिलेसन भनेर पढ्यौँ। दुई नम्बरमा हामीले डोमेन, कोडोमेन, रेन्ज, इमेज, प्रिइमेजको कुराहरू पढ्यौँ। तिन नम्बरमा इन्भर्स फङ्सन भनेको कस्तोलाई भन्ने रहेछन् भन्ने कुरा पनि हामीले पढ्यौँ। चार नम्बरमा कम्पोजिट फङ्सन कस्तोलाई भन्ने रहेछ भन्ने कुरा पनि पढ्यौँ। हामीले अलिकति यहाँ थ्योरिटिकल कुराहरू पढेका छौँ। अब अन्तिममा 5 नम्बरमा other types of function, other टाइप्समा म यहाँ लेखिदिन्छु अदर टाइप्स अफ फङ्सन। अरू पनि टाइप्सहरू छन्, तर अरू टाइप्सहरूको तिमीहरूलाई कहिलेकाहीँ डेफिनेसन्सहरू सोधिराखेका हुन्छ, इक्जाम्पलहरू सोधिराखेका हुन्छ। त एक नम्बरमा आउँछ ट्रिग्नोमेट्रिक फङ्सन। ट्रिग्नोमेट्रिक फङ्सन भनेको के हो? त्यस्तो खालके फङ्सन जहाँ ट्रिग्नोमेट्रिक रेसियोको प्रयोग भएको हुन्छ। The function in which trigonometric ratio are used is known as trigonometric function. इक्जाम्पलको लागि एफएक्स भनेको साइन एक्स, जी थिटा भनेको कस थिटा, यो भनेको trigonometric function. Sine theta, cos theta, tan theta, cot theta, cosec theta, sec theta, यस्तो रेसियोहरूको प्रयोग भएको छ भने त्यसलाई हामी ट्रिग्नोमेट्रिक फङ्सन भनेर भन्छौँ। अर्को linear function. So linear function भनेको कस्तो त? यस्तो हेर, fx equals to mx plus c, जहाँ एम र सी भनेको के हो? कन्स्ट्यान्ट हो। त्यस्तो खालके फङ्सन जहाँ चाहिँ जुन चाहिँ fx is equal to mx plus c भन्ने फर्ममा मिलेको हुन्छ। The function which is in the form of fx is equals to mx plus c, where m and c are constant, then such function is known as linear function, लाइनवाला function. जस्तो fx is equal to 5x plus 3, fx is equals to 2x मात्रै लेखेको छ भने पनि 2x plus 0 जस्तो भयो नि त, होइन? त्यसलाई हामी के भन्छौँ? लिनियर फङ्सन भनेर भन्छौँ। थर्डमा जाउँ, कन्स्ट्यान्ट फङ्सन। अब कन्स्ट्यान्ट फङ्सन भनेको के हो भने त्यस्तो खालके फङ्सन जहाँ यक्सको भ्यालु जति चेन्ज गर वाइको भ्यालु चेन्ज हुँदैन। यक्सको भ्यालु 5 राख, वाइको भ्यालु जति थियो त्यति नै आउँछ। यक्सको भ्यालु 10 राख, वाइको भ्यालु जति थियो त्यति नै आउँछ। जस्तो इक्जाम्पल fx equals to मैले 2 लेखेँ ल, हेर यहाँ, यसलाई हामीले y is equal to 2 भनेर पनि लेख्न पाउँछौँ, होइन? त हेर यहाँ मैले मानिलिउँ एक्सको भ्यालु 2 राखेँ, एक्सको भ्यालु 2 भनेको f2, f2 भनेको कति हुन्छ? 2 नै हुन्छ। एक्सको भ्यालु 10 राखेँ, f10 कति आउँछ? 2 नै आउँछ। एक्सको भ्यालु 7 राखेँ, f7 कति आउँछ? 2 नै आउँछ। त एक्सको भ्यालु जति चेन्ज गरे पनि एफएक्सको भ्यालु चाहिँ चेन्ज हुँदैन भने त्यस्तो खालको फङ्सनलाई हामी के भन्छौँ? कन्स्ट्यान्ट फङ्सन भनेर भन्छौँ। त्यो फङ्सन भनेको कन्स्ट्यान्ट फङ्सन भयो। अर्को Identity function. Identity function भनेको चाहिँ त्यस्तो फङ्सन हो जहाँ एक्सको भ्यालु जति छ नि वाइको भ्यालु पनि त्यति नै हुन्छ। एक्सको भ्यालु जति छ वाइको भ्यालु पनि त्यति नै हुन्छ। जस्तो fx is equals to x, ल हेर त यहाँ मानिलिउँ एक्सको भ्यालु 2 भयो भने, एक्सको भ्यालु 2 भयो भने के हुन्छ? f2 is equal to 2 नै हुन्छ। एक्सको भ्यालु 3 भयो भने एफएक्सको भ्यालु पनि 3 नै हुन्छ। त एक्सको भ्यालु जति भयो एफएक्सको भ्यालु पनि यदि त्यति नै हुन्छ भने त्यसलाई हामी आइडेन्टिटी फङ्सन भन्छौँ। That is known as identity function. जस्तो अब अर्को यहाँ g 3x minus 3 अनि यहाँ is equal to 3x minus 3 यही लेखेको छ। यो पनि एउटा आइडेन्टिटी फङ्सन भयो। तर जेनरली हामीले यस्तो चाहिँ लेख्ने गर्दैनौँ, यसरी नै लेख्छौँ fx is equals to x standard form, यसलाई भनिन्छ आइडेन्टिटी फङ्सन। अर्को 5 नम्बरमा क्वाड्रेटिक फङ्सन। कति बेला मैले क्वाड्रेटिक इक्वेसन त पढाइसकेको छु। के हो क्वाड्रेटिक इक्वेसन भनेको? Ax square plus bx plus c is equals to 0 को टर्ममा यदि मिलेको छ र ए को भ्यालु 0 छैन भने यसलाई हामी क्वाड्रेटिक फङ्सन भनेर भन्छौँ भनेर मैले क्वाड्रेटिक इक्वेसन भन्छु भनेर पुरै क्वाड्रेटिक इक्वेसनमा पढाएको फर्स्टै लेक्चरमा कम्पलसरी म्याथमा अस्ति भर्खर त्यो रेकर्डिङ भिडियो हेर। त हाम्रो क्वाड्रेटिक फङ्सन भनेको के हो? त त्यस्तो खालके फङ्सन जुन चाहिँ ax square plus bx plus c भन्ने फर्ममा मिलेको छ, जहाँ ए को भ्यालु कहिले पनि 0 हुँदैन अनि ए बी र सी भनेको कन्स्ट्यान्ट हुन्छ, अनि ए बी र सी भनेको चाहिँ कन्स्ट्यान्ट हो भने त्यसलाई हामी के भन्छौँ? के अरे क्वाड्रेटिक फङ्सन भनेर भन्छौँ। That is known as quadratic function. जस्तो इक्जाम्पलको लागि fx equals to 5x square minus 3x plus 2, gx equals to 5 5 किन ल x square minus 3 मात्रै लेखेको छु। यो पनि क्वाड्रेटिक फङ्सन हो किनकि यो प्योर क्वाड्रेटिक इक्वेसन हो। b को भ्यालु 0 छ यहाँ, c को भ्यालु -3 छ, a को भ्यालु 1 छ। त्यसलाई हामी क्वाड्रेटिक इक्वेसन फङ्सन भनेर भन्छौँ। क्लियर? त हो, यति कुरा चाहिँ तिमीहरूलाई थाहा हुनु पर्यो। यति कुरो चाहिँ के हुनु पर्यो? तिमीहरूलाई थाहा हुनु पर्यो है। त यो थ्योरिटिकल कुरामा हामीले यो 5वटा कुराहरू चाहिँ हामीले यहाँ पढ्यौँ आज। त्यही भएर आजको लेक्चर एकदमै इम्पोर्टेन्ट छ, किनकि फङ्सनमा जसले आजको यो लेक्चर लिँदैन क्वेसन्सहरू गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर जहिले पनि फर्स्ट लेक्चर भनेको भेरी इम्पोर्टेन्ट हुन्छ कुनै पनि टपिकमा। त्यहाँ मैले ब्याकग्राउन्ड कुराहरू जहिले भनिराखेको हुन्छु। त यहाँ मेन फङ्सनको चुरो कुरो गुदी कुरो यहीँ छ, भरभरको सबै कुरो जान्नुपर्ने बुझ्नुपर्ने कुरा यहाँ छ। अब हामी क्वेसनतिर जान्छौँ। क्वेसन त बडा सजिलो हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन क्वेसनमा। जस्तो अब क्वेसन्सहरू हामी प्र्याक्टिस गर्दैछौँ। अब एकदम सामान्य क्वेसनबाट म सुरु गर्छु, सुरुमै गाह्रो क्वेसनतिर पनि काम हुँदैन।
त्यही र यहाँ अब के भनेको छ? The range of the function, the range of the function fx is equals to 4x minus 5 is minus 1 comma 7. Find its domain. ल हेर त यहाँ अब डोमेन रेन्ज के हो भनेको त बुझ्नु त बुझ्यौ, अब यो सल्भ गर्न सक्छौ कि सक्दैनौ त्यसलाई अब एप्लाई गर्नु पर्यो। यहाँ त हामीलाई दिएको के छ? एफएक्स भनेको 4x minus 5 दिएको छ। रेन्ज भनेको दिएको छ कति? रेन्ज भनेको -1 कमा 7 दिएको छ र डोमेन कति हुन्छ निकाल्नु भनेको छ। अघि मैले तिमीहरूलाई भनेको थिएँ 1 2 3 4 5 छ भने यो 1 र 2 लाई डोमेन भन्छ, 3 र 4 लाई रेन्ज भन्छ, बाण लागेकोलाई चाहिँ रेन्ज भन्छ हैन। त यसलाई हामी एक्स कोअर्डिनेट भन्न सक्छौँ, यसलाई हामी why coordinate भन्न सक्छौँ, अथवा यसलाई हामी डोमेनलाई हामी एक्सको भ्यालु भन्छौँ, वाइलाई हामी के अरे कोडोमेनलाई हामी अथवा रेन्जलाई हामी के भन्छौँ? वाइको भ्यालु भन्छौँ। रेन्ज भनेको वाइको भ्यालु, डोमेन भनेको एक्सको भ्यालु हो। अब तिमीहरूलाई यहाँ फङ्सन दिएको छ, हेर फङ्सन त दिएकै छ, fx is equals to 4x minus 5 छ। अब यसलाई सल्भ गरौँ है त, कसरी सल्भ गर्ने एक्जाममा हेर यहाँ, here त लेखिसकेको छ, कति लेख्नु? Fx is equals to 4x minus 5, यो भनेको y is equals to 4x minus 5, fx लाई हामी y लेख्न सक्छौँ। त हामीलाई रेन्ज दिएको छ हो, भनेको मतलब y को भ्यालु दिएको छ। सो 8 y equals to के छ? एउटा -1 छ, अर्को 7 छ। त y को भ्यालु -1 हुँदाखेरि x को भ्यालु कति हुन्छ निकालौँ त ल। -1 is equal to 4x minus 5, यहाँ मैले भ्यालु हालिदिएँ, कति आयो? -1 plus 5 is equals to 4x or 4 is equal to 4x, x को भ्यालु कति आयो? 1 आयो। Similarly 8 y is equal to कति छ भ्यालु? अर्को 7 छ, त y is equal to 7, x को भ्यालु कति आउँछ? 7 is equal to 4x minus 5। यही क्वेसनमा हालेको y को भ्यालु कति आयो त? 7 प्लस 5 भनेको 12, त 12 is equals to 4x भयो, x को भ्यालु कति आयो? 3 आयो। भनेपछि यहाँ डोमेन के भयो त भन्दाखेरि यहाँ डोमेन भनेको x को भ्यालु भयो, that is एउटा 1 भयो, अर्को 3 भयो, यो डोमेन भयो 1 र 3। सक्यो, यही हो एन्सर, यति गर्ने हो। अब यसलाई म्यापिङ डायग्राममा तिमीहरूले देखाउँछौ भने म्यापिङ डायग्राममा यो यस्तो हुन जान्छ, कस्तो हुन जान्छ? यस्तो हुन जान्छ। हेर डोमेन भनेको 1 र 3 छ, रेन्ज भनेको -1 र 7 छ, 1 र यस्तो, 3 र यस्तो। यसलाई हामी भन्छौँ फङ्सन fx equals to कति छ फङ्सन? 4x minus 5। सक्यो, फिनिस्ड। कसैलाई केही क्वेसन छ? ल भन। छैन भने अर्को क्वेसनलाई गर तिमीहरू। 2 नम्बरमा छौँ। What will be the pre-image of 4 in the function fx is equals to root x? ल हामीलाई फङ्सन दिएको छ र प्री इमेज निकाल्नु भन्ने छ, प्री इमेज। त यहाँ हेर, fx दिएको छ रुट x, 4 को प्री इमेज निकाल्नु भनेको छ, 4 को प्री इमेज निकाल्नु भनेको छ। भनेपछि हामीलाई इमेज भनेको के हो? 4, इमेज त 4, प्री इमेज कति हो निकाल्नु भने हो, यही होइन त क्वेसनले भनेको?
प्री इमेज 2 हो।
अब हामीले यहाँबाट निकालौँ, हेरौँ त। हेर यहाँ 1 2 3 छ, यहाँ 4 5 6 छ भने ल तिनवटा पनि नलेखौँ न, एउटा मात्रै लेखौँ। यहाँ 4 छ, यहाँ प्री इमेज ल यहाँ मानिलिउँ 1 छ इक्जाम्पलको लागि। त्यही र यो 4 भनेको इमेज हो, यो 1 भनेको प्री इमेज हो।
फोरको प्रिइमेज कति हुन्छ निकाल्नु भनेको छ। फोरको प्रिइमेज भनेको यो फिगरमा चाहिँ 1 भयो, तर अब यो क्वेसन अनुसार कति हुन्छ भन्ने कुरा जाउँ। त यो भनेको जहिले पनि के हुन्छ अरे? यक्सको भ्यालु हुन्छ। प्रिइमेज, इमेज भनेको जहिले पनि वाइको भ्यालु हुन्छ। त यहाँ हामीले लेख्न सक्छौँ, के लेख्न सक्छौँ? एफएक्स भनेको रुट एक्स हो, एफएक्स भनेको y is equals to root x हो। त हामीलाई इमेज दिएको छ, इमेज भनेको वाइको भ्यालु दिएको छ। त 4 is equal to root x, यो यक्सको भ्यालु निकाल्नु पर्यो। रुट यतातिर आउँदाखेरि के हुन्छ? फोरको स्क्वायर हुन्छ, is equals to x. त यक्सको भ्यालु कति आयो? 16 आयो। त्यही भएर pre image of 4 is 16। फोरको प्रिइमेज भनेको 16 हुने रहेछ है भनेर थाहा पाइयो। क्लियर छ? भन्नुको मतलब यस्तो हुने भयो, यहाँ 16 हुने भयो, यहाँ 4 हुने भयो, यसरी जाने भयो। अनि यो फङ्सन भनेको के हुने रहेछ त? यहाँ fx is equals to root x हुने रहेछ। यस्तो तरिकाले जाने भयो। कसैलाई केही कन्फ्युजन छैन नि, होइन? ल, त्यसो भए अब अलिकति म लेभल यो इमेज प्रिइमेजकोबाट म अलिकति लेभल अलिक बढाउँछु। अब अर्को तरिकाको जान्छु क्वेसनमा। 3 नम्बरमा जाउँ। सिम्पल क्वेसन, गाह्रो होइन, एकदम सिम्पल। यदि एफएक्स भनेको 2x plus 1 छ, त्यसो भए एफ एफ टूको भ्यालु कति हुन्छ निकाल भनेर सोधेको छ। Then find FF2, then find FF2। ल हेर यहाँ त हामीलाई के थाहा छ? एफएक्स दिएको छ, एफएफ टू निकाल्नु भनेको छ। त्यसो भए एफएफ टू भनेको के हो हेर, यो एफएफ टूलाई तिमीहरूले यसरी पनि दिन सक्छ, एफओएफ टू भनेर पनि दिन सक्छ है। कुरोकानी एउटै हो, ओ दियोस् नदियोस् कुरोकानी एउटै हो। यसको अर्थ के हुन्छ भने एफको भित्र एफ टू भनेको एफको भित्र एफ टू, त एफको भित्र कति हुन्छ? अब यहाँ लेख्नु पर्यो हेर है त, एफ टूको भ्यालु कति हुन्छ। सो यहाँ हेर, एफएक्स भनेको 2x plus 1 छ, एफ टू भनेको कति हुन्छ हेर त, यहीँबाट थाहा पाउँछौ तिमीहरूले। यहाँ यक्स छ, त्यही भएर यहाँ पनि यक्स राख्या हो। अब यहाँ टू छ भने हामीले यहाँ के गर्छौँ? यहाँ टू राख्छौँ। सो टू यक्सको ठाउँमा टू राख्ने प्लस वान कति भयो? फाइभ भयो। हो, यहाँ त्यही लेख्ने, एफ टू भनेको 2 into 2 plus 1 हुन्छ, यानि कि यो एफ के भयो? फाइभ भयो। अब एफ फाइभको भ्यालु निकालौँ। अब एफ फाइभ कति हुन्छ त? त्यसरी नै हेर, यहाँ फाइभ राख्नु पर्यो, त 2 into 5 plus 1 हुन्छ। 2 into 5 plus 1 कति आयो? फाइभ टू 10 प्लस वान भनेको 11 आयो answer. Anybody any confusion in anything? ल भन, केही छ? एकदम सिम्पल। 4 नम्बरमा जाउँ हेर ल। यदि जिएक्स भनेको x minus 2 by 3 छ अनि एचएक्स भनेको 3x plus 2 छ, prove that GHX is an identity function. Identity function, ल यो प्रुभ गर्नुपर्ने छ। हेर है त, यहाँ हामीलाई दिएको के छ? जिएक्स को भ्यालु दिएको छ x minus 2 by 3, HX को पनि भ्यालु दिएको छ 3x plus 2। के प्रुभ गर्नुपर्ने छ? टु प्रुभ जिएचएक्स भनेको आइडेन्टिटी फङ्सन, जिएचएक्स भनेको चाहिँ आइडेन्टिटी फङ्सन हुनु पर्यो अरे। त मैले अघि तिमीहरूलाई भनेको थिएँ कस्तो फङ्सनलाई आइडेन्टिटी फङ्सन भन्छन् अरे? यदि fx is equals to x छ भने त्यसलाई आइडेन्टिटी फङ्सन भन्छन्। So GHX is equals to x छ भने यो जिएचएक्स भनेको आइडेन्टिटी फङ्सन हुन्छ। त्यही भएर हामीले के प्रुभ गर्नु पर्यो भने जिएचएक्स भनेको एक्स नै हुन्छ है भनेर प्रुभ गर्नु पर्यो। त्यो प्रुभ भयो भने यो आइडेन्टिटी फङ्सन भइहाल्यो। सो अब हेरौँ, त्यसो भए हामी के गर्छौँ? अब यहाँ जिएचएक्सको भ्यालु निकाल्छौँ, जिएचएक्सको भ्यालु निकाल्छौँ। यो भनेको जीको भित्र के हो? एचएक्स हो। त जीको भित्र कति हो? 3x plus 2 हो। एचएक्सको भ्यालु त कति छ? 3x plus 2 छ। अब हेर यहाँ, अब ध्यान देऊ, अब gx भनेको x minus 2 by 3 छ। सो g 3x plus 2 भनेको कति हुन्छ हेर त यहाँ। यो x को ठाउँमा यहाँ के आयो? 3x plus 2 आयो। सो यहाँ पनि के हुन्छ भने यो x को ठाउँमा 3x plus 2 आउँछ। 3x plus 2 आयो अनि बाँकी के छ? माइनस 2 बाई 3 छ नि, यो जस्ताको तस्तै हो। त यहाँ के लेख्नु पर्यो? 3x plus 2 minus 2 by 3 लेख्नु पर्यो। कति आयो? 3x plus 2 minus 2 by 3, त plus 2 minus 2 cancel, 3x by 3 भने कति आयो? x आयो। के को भ्यालु आयो? GHX को भ्यालु आयो। देयरफोर अथवा so GHX is an identity function. त्यही भएर यो चाहिँ आइडेन्टिटी फङ्सन हो। प्रुफ भयो नि। केही कन्फ्युजन कसैलाई छ भने ल भन फटाफट। एनीबडी इन एनिथिङ छैन भने म यहाँ गर्न थाल्छु। अब 5 नम्बरमा जाउँ। यदि fx भनेको 3x छ, gx भनेको x plus 2 छ अनि fogx भनेको 18 छ, find the value of x। ल यो निकालेर देखाऊ अब तिमीहरू मलाई, भन कति हुन्छ एन्सर। ल कति हुन्छ होला निकाल त ल, x को भ्यालु आउँछ?
सर 4।
4 आयो। ल ठिक छ, गुड, 4 आउँछ। ल यहाँ हेर कसरी गर्ने। fogx भनेको 18 छ, यो भनेको के हो? f को भित्र gx हो, is equal to 18। यो भनेको के हो? f को भित्र gx भनेको x plus 2 छ, is equal to 18। अब हेर यहाँ fx भनेको 3x छ, fx भनेको 3x छ, त यहाँ बिचमा के छ? x plus 2 छ। x plus 2 छ भने यो x को ठाउँमा पनि x plus 2 राख्नु पर्यो। So 3x plus 2 is equal to के भयो? 18 भयो। और 3x plus 2 भनेको कति आयो? 18 बाई 3, 18 बाई 3 भनेको 6। त्यही भएर x को भ्यालु कति आयो? 6 माइनस 2 भनेको 4 आयो। फिनिस्ड। कति सजिलो, 2 मार्क्सको क्वेसन। ल बुझ्यो? के कन्फ्युजन छ? म क्वेसनको लेभल बिस्तारै बिस्तारै बढाउँछु है, बिस्तारै म बढाउँदै जान्छु। 6 नम्बरमा जाउँ। यदि fx भनेको 3x minus 2 छ अनि fogx भनेको 6x minus 2 छ, फाइन्ड gx भनौँ। ल अब gx निकाल अरे, अब कसरी निकाल्छौ? निकाल ल, gx को भ्यालु कति आउला मलाई भन त ल, कसैले निकाल्न सक्छौ भने। नडराउ है, क्यालकुलेसन गर्दै जाने हो, आफै मिल्दै जान्छ कि। क्यालकुलेसन अनुसार भ्यालु हाल्दै जाऊ, निक्लिन्छ फटाफट। त्यही हेर यहाँ fx भनेको 3x minus 2 छ, fogx भनेको 6x minus 2 छ, gx को भ्यालु निकाल्नु पर्ने छ। त हामीले यहाँ यसरी लेख्न सक्छौँ, now fogx भनेको 6x minus 2 दिएको छ होइन, त यसलाई मैले यसरी लेख्न सक्छु, f को भित्र gx भनेर लेख्न सक्छु, is equals to 6x minus 2 सक्छु। अब gx को त भ्यालु दिएको छैन, अब के गर्ने त सर भनेर भन्छौ भने यहाँ ध्यान देऊ, fx भनेको 3x minus 2 छ, त f gx भनेको के हुन्छ हेर त यहाँ, यो x को ठाउँमा मैले यहाँ gx राखेँ भने यो x को ठाउँमा पनि त मैले gx राख्नु पर्यो भने कति आउँछ? 3x को ठाउँमा gx राख्नु पर्यो अनि माइनस 2।
सो कति आउने रहेछ? 3 gx minus 2 आउने रहेछ is equals to 6x minus 2 or 3gx equals to 6x, यो माइनस टू यो प्लस टू यो कट हो है, माइनस टू माइनस टू क्यान्सल भयो, यो माइनस टू माइनस टू के भयो? क्यान्सल भयो। सो जिएक्सको भ्यालु कति आयो त्यसो भए यहाँबाट? 6x by 3 भनेको 2x आयो। सक्यो त एन्सर, फिनिस्ड। कति सजिलो छ, सजिलो छ नि होइन? त्यसो भए यो क्वेसन गर नि त ल, मलाई यस्तै क्वेसन दिन्छु ल, गरेर देखाऊ। यदि एफएक्स भनेको 4x plus 5 छ, एफओजिएक्स भनेको 8x plus 13 छ, फाइन्ड जिएक्स। ल निकालेर देखाऊ, सेम टाइपको क्वेसन हो, कति आउँछ अनि भन। कति आउला? निकाल, क्यालकुलेट गरेर सबले कपी राखेर फटाफट, एक मिनटको टाइम छ तिमीहरूसँग, टाइम पनि सकिन लागिसक्यो।
2x plus 2 हो र sir.
Good, 2x plus 2 हो है। त यहाँ हेर, एफओजिएक्स भनेको 8x plus 13, यो भनेको एफको भित्र gx is equals to 8x plus 13। अब एफको भित्र जिएक्स भनेपछि के हो? यहाँ एक्स छ, यहाँ एक्स छ, जिएक्स छ भने जिएक्स छ, त 4gx plus 5 हुने भयो। यहाँ हेर, is equals to 8x plus 13 or 4gx भनेको कति आयो? 8x plus 13 minus 5 or 4gx भनेको कति आयो? 8x 9 10 11 12 13 plus 8 आयो। और जिएक्स भनेको कति आयो? 8x plus 8 by 4 आयो। त जिएक्सको भ्यालु कति आयो? 8x by 4 भनेको 2x, 8 by 4 भनेको 2, 2x plus 2। कामै तमाम भयो। त यो 6 र 7 भनेको एउटै मोडलको हो, एउटै टाइपको क्वेसन हो। अब अर्को मोडल तिमीहरूले हेर्छौ भने ठ्याक्कै म उल्टो बनाइदिन्छु ल। हेर यहाँ, if gx is equals to 2x and fogx equals to 6x minus 2, find fx। ठ्याक्कै यही क्वेसन हो हेर यहाँ, यसलाई मैले उल्टो बनाइदिएको हो, यही क्वेसन 6 नम्बरको क्वेसन हेर त। यहाँ के थियो भने क्वेसनमा चाहिँ एफएक्स र एफओजिएक्स दिएको थियो, जिएक्स निकाल्नु भनेको थियो। मैले के गरेँ अहिले क्वेसन मैले चेन्ज गरिदिएँ। मैले के गरिदिएँ, यो जिएक्स र यो एफओजिएक्स दिएको छ, यो चाहिँ के हो निकाल भनेको छ। 3x minus 2 आउँछ एन्सर, निकालेर देखाउ ल। एन्सर पनि तिमीलाई थाहा भइसक्यो। ल अब निकाल, कसरी निकाल्छौ एन्सर थाहा भइसक्यो त यहीँ मै गरिदिन्छु। हेर यहाँ जिएक्स भनेको 2x, एफओजिएक्स भनेको 6x minus 2, FX कति हुन्छ निकाल्नु पर्ने। त्यसो भए
3x minus 2 हो।
3x minus 2 नै आउँछ। एफओजिएक्स भनेको 6x minus 2। यसलाई हामीले के लेख्न सक्छौँ? एफको भित्र जिएक्स लेख्न सक्छौँ is equals to 6x minus 2। एफको भित्र के लेख्न सक्छौँ यहाँ? 2x लेख्न सक्छौँ is equals to 6x minus 2। अब हामीलाई निकाल्नु पर्ने के हो? एफएक्स निकाल्नु पर्ने हो, तर यहाँ हाम्रो एफ 2x आयो। अब कहिलेकाहीँ यहाँ भित्र तिमीहरूको 2x को ठाउँमा 5x minus 3 आइदिएला कहिलेकाहीँ, यक्स मात्रै पनि आइदियो भने त एन्सरै भइहाल्यो। एक्स प्लस 3 आइदिएला अथवा एक्स प्लस 2 आइदिएला, जे पनि आउन सक्छ यो बिचमा। अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसको एउटा टेक्निक हेर। यहाँ यो ब्राकेटभित्र जे छ नि त्यसलाई एज्युम गरिदेऊ। Let a is equal to 2x। यो ब्राकेट भएको भित्र कुरालाई के गरिदेऊ? एज्युम गरिदेऊ। अनि यहाँबाट तिमीहरूको एक्सको भ्यालु कति आउँछ भन त मलाई। Let 2x is equals to a गरेँ मैले, एक्सको भ्यालु कति आयो? ए बाई 2 आयो। ल अब भ्यालु हालिदेऊ। एफ 2x भनेको a is equals to 6, x भनेको a by 2 minus 2। X भनेको त के हो यहाँ? 6x minus 2 छ, यक्स भनेको ए बाई 2 हालिदिएँ त कति आयो हेर यहाँ। अर एफए भनेको कति आयो? 2 3 जा 6, त 3a minus 2 आयो। त एफए भनेको 3a minus 2 हो भने एफएक्स भनेको के हो? 3x minus 2 हो नि त। ए यसरी तिमीहरूले निकाल्न सक्छौ। यो तरिका चाहिँ तिमीहरूले याद गरिराख्नु, यो तरिकाले तिमीहरूलाई हेल्प गर्छ है यस्तो क्वेसनहरूमा। यो क्वेसन चाहिँ अलिकति यो 2 मार्क्सको सबैभन्दा टप लेभलको क्वेसन हो यो।
सर त्यो 2x लाई तल लिएर डिभाइड गर्दा हुँदैन?
भनेको
त्यो एफ 2x छ त, त्यो 2x लाई 6x minus 2 को तल लेखिदिनु डिभाइड।
यहाँ यसरी लेख्ने भनेको 6x minus 2 by 2x गरिदिने भनेको।
या सर।
अनि कहाँ मिल्यो त यो? कसरी मिल्छ यो? कुन आधारमा यो गरेको त? मिल्दै मिल्दैन नि। यो गर्यो भने पनि कति आउला त? मिल्छ र एन्सर?
मिल्दैन।
यो गर्यो भने पनि मिल्दैन, प्रोसेसै रङ छ। यो त यहाँ कति आउँछ? 3 आउँछ, 3 माइनस 1 बाई यक्स आउँछ। र त्यो गर्नै मिल्दैन, केही त्यसको त आधार हुनु पर्यो, बेस हुनु पर्यो, त्यस्तो भएर मिलेन। यो प्रोसेसमा जाने जहिले पनि है, यो सबैभन्दा सजिलो प्रोसेस हो, सबैभन्दा सर्टकट प्रोसेस हो। जस्तो एउटा म क्वेसन दिन्छु, तिमीहरूले निकालेर देखाऊ। लास्ट क्वेसन आजको 9 नम्बर। यदि जिएक्स भनेको 4 माइनस यक्स छ अनि एफओजिएक्स भनेको 11 माइनस 2x छ भने फाइन्ड एफएक्स। ल निकालेर देखाऊ त। यो निकाल्यो भने म बुझ्छु तिमीहरूलाई आयो भनेर। कति आउँछ भन अनि। हेर्दै गर ल, टाइम सकिसक्यो, म गरिदिन्छु ल। एफको भित्र जिएक्स 11 माइनस 2x, एफको भित्र जिएक्स भनेको कति छ? 4 माइनस यक्स, यो भनेको 11 माइनस 2x आयो। त मैले के भनेको थिएँ? ब्राकेटभित्र भएको कुरालाई ए मानिदियो। Let 4 minus x equals to a. त्यसो भने यक्सको भ्यालु कति आउँछ यहाँबाट हेर त, यक्सको भ्यालु कति आउला त? हाम्रो 4
Minus a by 4.
यक्सको भ्यालु कति आउँछ? ए 4 माइनस ए आउँछ। यक्सको भ्यालु 4 माइनस ए आउँछ हैन। यो यक्सलाई उतातिर लगिदियो, एलाई यतातिर ल्याइदेऊ न। ल अब यहाँ भ्यालु हालिदेऊ, यसमा भ्यालु हालिदेऊ। एफको भित्र 4 माइनस एक्स, 4 माइनस एक्स भनेको ए, 4 माइनस एक्स भनेको a is equal to 11 minus 2x, यक्सको ठाउँमा 4 माइनस ए गर्दाखेरि एफए भनेको 11 माइनस 8 प्लस 2a भनेको एफए भनेको कति आयो? 2a plus 8 9 10 11 3 आयो। भन्नुको मतलब एफएक्स भनेको के आउँछ? 2x plus 3 आउँछ। एफए भनेको 2a plus 3 छ भने एफएक्स भनेको 2x plus 3 भयो। यी एन्सर। कुरो बुझ्यो? यसरी सल्भ गर्ने। यो फङ्सन भन्ने टपिक हाम्रो यहाँ मैले सर्ट क्वेसन्सहरू तिमीहरूलाई गराएर सकाएँ। अब मैले यहाँ इन्भर्सको कुनै पनि क्वेसन गराएको छैन, इन्भर्स चाहिँ मैले भोलिको लागि बाँकी राखेको छु।
भोलि फङ्सन सायद छिटै सकिन्छ। एक घन्टामा क्वेसन कति प्र्याक्टिस गर्ने होइन, उस्तै उस्तै टाइपको क्वेसन्सहरू हुन्छ। म तिमीहरूलाई केही सात आठवटा क्वेसन्सहरू गराउँला, इक्जाममा सोधेका क्वेसन्सहरू पनि गराउँला, तिमीहरूले अनि हेर्नु है त। आफ्नो ओल्ड क्वेसन निकालेर यसो अप्सनल म्याथको पनि प्र्याक्टिस गर्दै गर फङ्सनबाट।
सर, त्यो प्रिभियस क्वेसनहरू त त्यो गर्दाखेरि सर, त्यो क्लिक गर्दाखेरि त्यो चल्दै चल्दैन।
चल्दै चल्दैन?